Hey guys, welcome to my new vlog. तपाईँहरू पनि सन्चै हुन्छ होला, म पनि सन्चै छु। हामी टकसराबाट अरे लुकुमबाट गइसक्यौँ। अब घरतिर हुन्छ कता हुन्छ थाहा छैन। भाइ यहाँ छ, आमा यहाँ छ। अब अगाडि गएर भेटौँला गाइस। फाइनली हाम्रो लुकुमबाट निक्लिसक्यौँ गाइस। बस गइसकेछ। अब टकसरा जान्छ मलाई, त्यहाँ अझै फिक्स छैन। हालेर हामी निक्लिन्छौँ। भाइको माथि छैन। ओइ आमे, ओइ बिस्तारै हिँड्ने भन त्यसलाई, बिस्तारै हिँड्ने भन्नु त्यसलाई, बिस्तारै हिँड्ने भन् क्या। अहिले गाडीहरू बाइकमा हिँडिरहन्छ, अब दुई सय रन गरेर आउँछन्। अहिले तल काफी पुग्छन्, आउँछन्। त्यहाँ खाना खाइसकेपछि जानु पर्ने के दामी थुक्पा लास्ट मनपर्छ काफी थुक्पा भन्ने मलाई चाहिँ फर्स्टमा आउँदा खाएको थुक्पा हुन्छ। यहाँ जति पहिला हुन्छ कपडा सपडा लोड भइसकेको छ सबै। यो सिङ्गल छन्, कपडा अल मेरोमा छ। यो चाहिँ यस्तो दामी दामी छ नि, हरियाली भइसकेको छ। जलजला जान्छ, जहाँ लाम्बा छ बुझेर जानु होला। बाटो बन्द छ त्यो बस्ने दुःख भइरहेछ। राति पानी पर्छ आउनु बेला। झिलमा जाँदा त्यस्तो झिलमा आउँछ गर्छु। अब जलजला जाने हुन्छ के हुन्छ थाहा छैन। केटाहरूलाई सोध्छु मैले टक्सेर के भन्छन् थाहा छैन। काक्री पुगिसकेपछि थाहा हुन्छ होला। आगोलाई जाम भनेको केटाहरूलाई जाम भनेको चाहिँ गएर गइसकेको छ। चार्ज मेरो। मान्छे मान्छेलाई के गर्न त्यो ऐनामा पुग्यो। केटाहरू उनीहरूलाई चाहिँ पढ्दै हुनेवाला छ, बोल्दै पढ्दै जिमिस्टिक हान्ने भाइ चाहिँ जिमिस्टिक हान्ने कुरा बाइक एकातिर मान्छे त्यहाँ जान्थ्यो जलजलामा जलजला बाटोमा। लाइक सब्सक्राइब गरिदिनु होला। भ्लगमा पर्छ होला। कलेज पनि ठिक छ, कलेज खाइनँ पर्छ। कलेज बिदा भएर इक्जाम सकेर अगाडिको रोड छ। अब अन्त ल काक्री गएर भेटौँला गाइस। भान्सा जान्छ म काक्री गएर भेटौँला। मेरो भन्नु भएको छ त। हामी अब काक्री पुग्न लाग्छौँ। काक्रा खतरा हान्छ नि सिमीलाई। बाटो ठिकै छ, सब रन पुगेर आउँछ, नराम्रो के मान्छे अड्डा मान्छे त्यहाँनिर पाखायो र किन म नअड्डाएर हिँडेको। कहाँ सक्छ कपडा छ नि छैन। बाहिर। फाइनली हाम्रो काक्री आइसक्यौँ। पेट्रोल हाल्छौँ यहाँ, पेट्रोल हाल्छ, मेरो छ अझै सकिसकेको छ। बसेर जाने भने कि।
जाने बाटो यही हो। अरे टकसेरा जाने बाटो यही हो। पेट्रोल हाल्छौँ, घर जान्छौँ। ट्याङ्की गाडी चढ्छौँ, ट्याङ्की नै पुग्ला छैन त्यो पुलिसको लागिरहेछ, गरिरहेछ उता टकसेरा। यता भइरहेछ शरण भाइ यहाँ छ, मासु साथीले खाएर गइसक्यो, म यहाँ छु। त्यहाँदेखि नास्ता खाएर टकसेरा जान्छौँ। टुप्पा हान्दैछ भाइले, अब यहाँ अगाडि गएर भेटौँला। काँक्रीबाट हामी निक्लिसक्यौँ। हामी बाइक पछाडि आइरहेको छ। हामी अब थबाङ जलजलाको राइड हुन्छ। अरे यो थबाङ जलजलाको राइड टकसेरा जान्छौँ। आइरहेको म निक्लिसकेँ यहाँदेखि। हामी जान्छ अब यो बाटोबाट हो। के भयो बाइकलाई? पेट्रोल छ त यार। एकछिन म यहाँ बन्नु के भयो बाइक हेर्छु, माथि गएर भेटौँला। पेट्रोल छ त फेरि यार। बाइकमा खै पिकअप छोरा के भयो थाहा पाउन बन्द भएको थियो। शरण भाइ पनि आइसक्यो। हामी यहाँदेखि टकसेरा जान्छौँ। बाइक पनि लास्ट खतम भइसकेको छ, घोडा ल्याएर बनाउने अवस्था पुगिसकेको छ अब दुईवटाको बाइक। भर्खर हामी नास्ता सास्ता खाइयो, टन्न भयो। थुक्पा चाहिँ आएको मलाई मस्त लाग्छ क्या केटाहरूलाई खुवाउँछु भनेर लिएर शरण भाइले थुक्पा खायो। एमए चाहिँ चिकन सोयाबिन। ओ यहाँ अलि अप्ठ्यारो रहेछ अड्डा भाइ, अड्डा यहाँ अड्डा अलि अप्ठ्यारो रहेछ यार। भोलि माथि गएर भेट्छौँ। अब हाम्रो यस्तो भयो, बाख्राहरू आइरहेछन्, भोलि माथि गएर भेटौँला। फाइनली हामी काँक्रीदेखि माथि डाँडामा आइसक्यौँ। यहाँबाट बाटो अलिक डेन्जर रहेछ, डेन्जर डेन्जर त्यस्तो नराम्रो हुन्छ, भ्यू छ। हामी जान्छौँ। मोबाइलमा धेरै चार्ज पनि छैन, हिजो भलकै बनाउनु पाएन, लुकमा आएको मोबाइल स्विच अफ भएर जलजला गएर एकदम आज बाटो त्यस्तो डर छैन। उता त्यस्तो त डराउन त्यहाँ लुक्ने पनि देख्दा आवाज आउने भएको छ यहाँ। टकसेरामा गएर म बाइक लोट्छु र बिहान बिहानै लोटेर लागेर नलोट्ने ठाउँमा लोटेर नालीमा हाल्न गएको छु बाइक आफै। अनि भिड जस्तो देखिन्छ डाँडा काँडा यस्तो डेन्जर डेन्जर छ अगाडि डाँडाहरू, खाल्टो त्यस्तै छ, खाल्टो तल छ काँक्री। यहाँदेखि देखिनु होला मोबाइलदेखि तल छ काँक्री गाउँ। यहाँदेखि आज हामी जल टकसेरा बस्छौँ होला, बसेर भोलितिर घर हुन्छ कि अहिले फर्केर उतै रुकुमकोटतिर गएर बस्छौँ थाहा छैन। के हुन्छ अब उयो माथि गएर सल्लाह आउँछ, कतिलाई भन्छौँ, अनि त्यो गरेर माथि गएर सल्लाह गर्छौँ केटाहरू के भन्छन् केटाहरू अहिले। बाटो यस्तै खराब छ गाइस, माथि गएर भेट्छु म। हाम्रो टकसेरा राइड क्यान्सल भइसक्यो, यहाँ बाटो खतम। हाम्रो अब राइडर चलाउन सक्नु अरे, चुवाचे राइडर चलाउन नसक्ने राइडर रे लाइसेन्स निकाल्नु भएको छ जोटको कहाँदेखि। हाम्रो कमल दतिर बास हुन्छ होला, म तल गएर पेट्रोल हाल्छु। कमल द जान्छ अब यहाँदेखि। ट्याक्सी बाटो लास्टै खतम छ यार, खतम। माथिसम्म यस्तो पानी पर्नेको दुःख पानी हामी खेल गरेनौँ। म घुमिसकेको छु। उठे पर्छ कमल डटेर गएर बास बस्छ मलाई आज, अनि भोलि घोराइ हुन्छ मलाई। अब उहाँ अगाडि गएर भेटौँला। केटाहरूले के गर्छन् के गर्छन्, म तल गएर भेटौँला। अब जान्छन् डोरा डोरा डराउन लाग्छन् गाई तिनीहरूले नसकेर त्यहाँ डराउन लाग्छ तिनीहरूले केटाहरूले। म तल गएर म ल्याइदिन आउँछु नभए चलाउनै सक्दैन, लङ राइड हिँड्न खर्च हुन्छ अनि यत्रो हुन्छ, न हाइट पुग्छ बाइकमा न केही। लाइसेन्स फेरि छ राजासँग, फेरि लाइसेन्स फेरि नसक्ला फेरि चलाउनु नआए पनि लाइसेन्स छ है हाम्रो केटाहरूसँग। ओ माछा सिक्ने झम्मै गयो बे। पानी पर्न आज दुःख पाइन्छ, हिजो दुःख पाइरहेको छ, धन्न म त पर्छु म पनि नजाम भन्छन्। आज कमल डटेर बास हुन्छ होला त्यसो भए। ल झर्ना सर्ना गएर फोटोसोटो खिच्छौँ अनि कमल डटेर बास हुन्छ। केटाहरू आइरहेछन्, म जान्छु ल्याइदिन। फाइनल काँक्रीबाट रुकुमकोटतिर लाग्यो अब केटाहरू। टकसेरा नजाने भन्ने केटाहरूले चल्नु नसकेर बाटो अप्ठ्यारो छ लास्ट चाहिँ। म त गइदिइहाल्थेँ, अर्काको पनि दुःख त म चाहिँ गइसकेको छु, फेरि जाम आफूलाई भन्ने कुरा हो।
मानेन मिलेन। अब रुकुमकोटतिर हुन्छ आज, रुकुमकोटतिर अहिले चाहिँ पानी परिसक्यो। ट्राभल गर्नु पनि धेरै गाह्रो छ गाइस, तपाईँहरूले देखाए त्यस्तो छैन यार। अब त भ्लगमा हेर्नु बेला जे घुमाएको रमाइलो लाग्यो हुन्छ, त्यसको पछाडि स्ट्रगल धेरै छ हो। मान्छेहरू चाहिँ भिज्छ पानीमा लास्टै। आज पानी परिदियो झ्याप्पबाट आएर तल गएर भिज्ने हो कि के हो थाहा छैन। अब तल उठिन्छ मैले, यहाँ पानीले भेटाएन त यहाँ उठिने ठाउँ छैन, तल चाहिँ छ। बाटो त मस्त तल झर्नामा फोटो खिच्ने भन्छ केटाहरूले, झर्नामा आइदिन्छ मैले एकछिन। अर्कोतिर पानी परिसक्यो, हिजो पनि पानी परिदियो, अस्ति पर्नु लाग्यो, आज चाहिँ परेन। पानी थियो भिडियो बनाएर मोबाइलमा टिकेको थियो। 3 घन्टासम्म नन स्टप भिडियो चल्छ यार। केटाको नसक्यो पाक्कै बोल्दै बोल्दै लिएर आएको छन् बाइक हिजो। टिक्यो जस्तै। फेरि पेट्रोल फुल भइसकेको छ होइन। ठिकै अवस्था अब के चाहियो लाइफमा होइन भन्दै क्यामेरामा पानी लागेको छ सायद। झर्नामा आउँदैछ तल, बिस्तारै नै बिस्तारै ब्रेक छोड्न सक्छ, ब्रेक छोड्न सक्छ। हामीलाई चाहिँ यही बाटो हुँदै माथि गएको बनाएन बनाएको छ, के छ थाहै छैन। सामान उठ्दै गरेका छन्। भाइसँग घचाघच गरेर घचाघच प्याक गर्ने सामान छुट्यो। लाइसेन्स र बिल चाहिँ छुट्नु भएन, अरू छुट्यो लाइसेन्स र बिल छुट्यो भने सक्यो जिन्दगी भन्ने छ। गाह्रो छ, आउनुपर्छ घुम्न, आउनु स्ट्रगल गर्ने थाहा छ मान्छेको कमी हरियाली मजा छ, राम्रो मजा आउँछ। झर्ना झर्नामा फोटो खिच्ने भन्थे, हामी यहाँ फोटोसोटो खिचेर अब त्यसलाई अर्को एउटा ठाउँमा माथि गएर भेटौँला। फोटो खिच्छ केटाहरूले, यहीँ झर्ना यही हो। ल गाइस अगाडि भेटौँला। अब केटाहरूले फिल लिएर आएको छ। ओइ अड्डे ओइ, यो हिजोभन्दा थोरै आएको छ यार, हिजोभन्दा थोरै आएको छ यार पानी यार। हँ झर्ना यही हो, मस्तवाला बाटो छ बाइक। यही हो गाई झर्ना, यहाँ फोटो खिच्छौँ अब हामीहरूले। हँ खिच्छौँ अब हाम्रो ठाउँ यस्तो छ, पानी मस्तवाला। पानी फोटो खिचेर जान्छौँ। नुहा मुला पानी पर्न लाग्छ, नुहाउनु भन्छ केटाहरू। झर्ना यस्तो दामी छ। यहाँ फोटो सोटो खिच्छौँ अनि अगाडि गएर भेटौँला गाइस। ठाउँ चाहिँ यही हो, दामी झर्ना बगिरहेको छ, केटाहरू आइरहेछन्। अब माथि गएर भेटौँला। हाम्रो गाडी पनि फोटो खिचेर निक्लिसक्यौँ। पानी परिसक्यो यहाँ पनि आज। हामी चाहिँ तलबाट अट्दैछ, हामी जति बजी पुग्यौँ टेन्सन छैन आज। चिलमा आज हात जाने अलि उठ्यो, पानी परिरह्यो आज, पानीले भिजाउने भयो। रोड पनि मजाले यस्तो मानेको छु मैले, पानी वाइल आइसक्यो। दुःख छ, दुःख धेरै स्ट्रगल धेरै छ है। पानी पर्ने बेलामा चाहिँ घुम्न नआउनु भन्छु, तर हरियाली नै गरेर आउँछ पानी पर्ने बेला। पानी पर्छ यस्तो र्याङ्को ठन्डा छ, लगाएको छैन, तल छ र्याङ्को, लगाउनै बेजा लाग्छ। खोल्यो लगायो, फेरि पानीको फेरि लगायो, यो भिज्ने ठिक हो यार, हल्का रमाइलो आउँछ धेरै यस्तो आफै भन्नुपर्छ। तल गएर बस्छ म हाम्रो त्यस्तो धेरै पनि परेको छैन, भिजाउनु त्यस्तो हल्का हल्का परेको छ। तल गएर भेटौँ अब पानीले चुट्यो आजभोलि फेरि। बाहिर चाहिँ मजा छन्। तल गएर भेटौँला गाइस। भ्लग अवस्थामा छैन अहिले, पानीले लास्टै चुटिसक्यो यार। खबाङ आइसक्यौँ हामीहरू, यो ठाउँ चाहिँ खबाङ भन्दो रहेछ होइन। पानी अलि भइरहेको छ, अलि छ। खबाङ भन्ने ठाउँ यही हो। अब यहाँ बस्न एकछिन चिया खानुहुन्छ होला, अनि गइन्छ पानी परेको छ के भइरहेछ भन्ने कुरा जान लागि नर्दै पानी परेको छैन। झन्डै छिट्नु भएको जस्तो गरेर डर हाल्यो पानी। यहाँबाट माथि हिँड्छौँ। यहाँ चाहिँ सबै रोडै रोड छ होला। यो बाटो उता बाटो बन्न लागेर रहेछ। यताबाट आएको हाम्रो उता बाटो बनिरहेको छ। यो रोडै रोड छ। फेरि अलि रिस्की पनि छ बाटो बेला, त्यो सानो वान लेन छ। अब चेकिङ सक्छन् उता चेकिङमा चाहिँ हामी पर्छौँ पर्छौँ यता उता बेला लाइसेन्स छ हामीसँग। तर यही हो कि मिरर फुटेको छ लोटेर स्कुल ल्याङ नगरोस् भन्ने कुरा हो। गर्दैन होला सायद। ल जा पानीबाट हाल्ने हो। ओ पानीबाट हाल्छस् कि पुलबाट? यहाँ पुलमा जानु, यहाँबाट छ, जा पुलबाट, यहाँबाट यहाँबाट जा, सक्छस् नि पुलमा त्यहाँ हेर मिलाएरै ब्यालेन्स। म चाहिँ खुल्लैबाट हाल्छु। मैले यति रमाइलो भने के त घुम्न मजा आएन। हामी चाहिँ एडभेन्चर गर्ने, मैले केही लोक्दिनँ, मैले खुट्टा टेके टेकिन्छ। म त एडभेन्चर गर्ने हो साथी। के देखिसक्नुभयो गाइस तपाईँहरूले एडभेन्चर, बब्लीवाला एडभेन्चर। पानीमा उत्ताल परेर बाइक बिग्रेर एकछिन एयर फिल्टरमा पानी पसेर एयर फिल्टर निकालिसकेको छु मैले। ग्यारेजमा गएर पिकअप छोडिरहेको थियो। एडभेन्चर खतरा केटाहरू हाँसे छन् पुरै। दुईचोटि लोटिसकेँ आज म। अब तिनचोटिमा के कसो हुने थाहा छैन। भुँडी परिहाल्छ, कपडा भिजिसक्यो फ्याट्टै। केही छैन, यति जान्छु बाँच्न, पुरा गरेर फेर्छु। केटा पानी पर्ने जस्तो गरिरहेको छ। अनि पानी पर्ने किन फेर्नु जुटमा होइन। फेरि यो एयर फिल्टरमा पानी गएर पिकअप छोडिरहेको थियो डह्रो। मोबाइल पनि पानीमा भिज्यो चुप्लुङ्ग पारेर। एडभेन्चर पनि भयो दामीवाला। केटाहरू हाँसेको एकछिन गिल्ला पनि भयो। ब्रेक सेक लगाइरहेको छ। अब हामी कमलदहमा आउँछ आज बास। 1-2 बजिसक्यो भन्थ्यो केटाहरूले। गाह्रो छ गाह्रो, हाँसो पनि लागिरहेको छ यार। यत्तिको भएन के काम, पुरै फ्याट्टै भइरहेको छ यार जिन्दगी। कपडा पनि भिज्यो पछाडि, के छ थाहा भएन। अहिले गएर हेर्छौँ हाम्रो के को 1 किलोमिटर छ। कमलदह चाहिँ उता अगाडि हो। कमलदहमा गएर हामी बास बस्छौँ आज। गाह्रो छ गाह्रो, जिन्दगीले कहाँ पुऱ्यायो भन्ने जस्तो भइसक्यो। चिसो भएर ओए बला छ क्या चिसो। उता के भिजेर म पो भिजेर त पानीले भन्दा त्यहाँ लोटेर भिजेँ म, यत्तिको भइगयो। हामी चाहिँ कमलदह अझै पुग्ने छ, अझै भर्खर यहाँदेखि त्यो काँक्रीदेखि तलबाट निक्ल्यौँ। लोटेर ढिलो भयो, टाइम लस भयो। बाइक पड्किरहेको छ, पिकअप छोडिरहेको छ, किनकि एयर फिल्टर निकालिरहेको छ। गएर सुकाएर गरायो भाइ, सुकाएर भएन भने चाहिँ फेर्नुपर्छ भन्नुभएको छ। अब यहाँ सोधेको पाइन्न भन्नुभयो, उता गएर सुकाउँछौँ हामीले। त्यो पाइयो भने चाहिँ नयाँ हाल्छु, पाएन भने चाहिँ सुकाएर काम चलाउ गराउँछु। पाइयो भने चाहिँ नयाँ हाल्ने हो। चालु गर्नुपर्छ। ओ हेलमेट लगाए, चेकिङ हुन्छ तेरो बाउ, चेकिङ हुन्छ यतातिर। अगाडि बस्न अगाडि त भन्न सकिन्न। ब्रेक चाहिँ बब्ली लगाइरहेको छ, पानी पसेपछि कि यहाँ अगाडि गएर भेटौँला। ल गाइस, अब रुकुमकोट पुग्न पुग्न लाग्छौँ। काहीँ कुन ठाउँ छ थाहा छैन। एयर फिल्टर साथीले त्यहाँ निकालिरहेको छ हातमा। ब्याग बोक अनि त्यो एयर फिल्टरलाई साइडमा राखिदियो, एउटा हातको हो त्यसो साइडमा बोक। अन्त एयर फिल्टर सुकाउनु लाग्छ। उता कमलदहमा नपाएपछि झ्याउँछ हामीलाई। यहाँबाट कच्ची छ बाटोहरू। जित खोला आइसक्यौँ हाम्रो। आज चाहिँ जेस बन्द छ, आजभोलि त्यस्तो गाडीहरू हिँड्दैन, नत्र यो हाइवेमा लास्टै गाडीहरू हुन्छन् होइन। मस्त जान्छौँ। साथीले एयर फिल्टर हातमा परिरहेको छ। बाइकलाई चाहिँ झन्न केही भएन, त्यस्तो ठुलो समस्या आएन। पानीमा डुबेर पनि छिटै उठाएर होला। बाइक चाहिँ पड्किन्छ हल्का हल्का, तर म पड्कान्न, पुलिस चेकिङबाट पनि झ्याउँछ। अब मेरो साथीहरूले, मेरो चिनेको साथीले भ्लग चाहिँ हाँस्छन् होला महाकुरेर। अब के गर्छस् मङ्गल आफ्नो ढङ्गले भने जस्तो भयो यार। माथि पुल उठा उठे तलबाट हाल्न खसेर यार। राम्रो ढुङ्गा पनि रहेछ कि लास्ट गहिरो प्लस ढुङ्गा। आज सगर त डुबेको थियो अगाडिको पानीमा पुरै, आधा बाइक त आधा टाइप पुरै डुबेको थियो पानीमा। केराबारी भन्ने ठाउँ क्या साइडमा त्यस्तो मान्छे पहिला माथि मामुर्यो, यहाँ चाहिँ केराहरू पाइन्छ। डाँडा काटेछ, आँखामा ढुङ्गा भयो, डाँडा काटेछ कमलले आउँछ हाम्रो। घाम लागिसक्यो, घाममा पकिरहेको छ। अब यहाँ अगाडि गएर भेटौँ ल। सिनुर चाहिँ दामी दामी छ खोलाहरू होइन, झर्ना सर्ना जति हेरे पनि यस्तो हेरेर मन छ यस्तो त जति भन्छन्। यहाँ अगाडि गएर भेटौँ ल। अब कमलदहतिर पुग्ने बेला अहिले अब यहाँ खोलामा आइपुग्यौँ, कुन ठाउँको खोला हो थाहा छैन। अष्टबारामा भाइहरू परेका छन्। मेरो एउटा मिरर भाँचेर अरू टिपेर कस्तो न कस्तो मान्नेलाई होइन, मिरर एउटा भए एउटा नभए एउटा हालिदिनै पऱ्यो। फेरि मामाहरूले फेरि ल्याङ गरिहाल्नुहुन्छ, फेरि भान्जा गरिहाल्नुहुन्छ फेरि। तर यहाँदेखि यो डाँडा कटौँ हामी रुकुमकोट आउँछौँ, रुकुमैकोट होइन, गीत चलेको एक जमानामा डह्रो त्यो फिल्म पनि हेर्न गइयो। यहाँ बिचरा राख्न कुकुर क्या लड्जाला रहेछ नि जिपमा खसेर पनि लट्रिँदै यहाँदेखि घरसम्म गएर बल्ल थाहा भएर हालेन बिचरा। सबै आएर चाहिँ पछि बिस्तारै जाने भने त्यो बिस्तारै पनि हाल्दै हाल्नु त्यो कराउँछ त्यो अहिले गइरहेको छु म चिलमै। मारवाडी गाडी आइरहेको छ, बन्द खुलिसक्यो क्या सायद, घोराही बजारतिर बन्द खुलेको होला। आज कति 21 गते भयो, भोलि 22, पर्सि घर पुग्छ मलाई आमो 23 गते, 19 गते निक्ला भनेपछि 3-4 दिनको भयो राइड। 23 गते बिहान पुग्छ मलाई सायद। आज टकसरा गएकोले धेरै नै हुन्थ्यो, टकसरा नजाने भयो, बाटो लास्ट खतम। यो चाहिँ बस आइसक्यो, डह्रो भिड भएर आएछ बस, बन्द भएर बन्द कारण गर्दा टेन्सन पो लाग्छ त्यसलाई देखेर यार। हामीसँग आएको छ फेरि चाइना कम्पनी, चाइना कम्पनी गर्नु यति बिस्तारै हिँड्यो भने त हजिहाल्न तर कहाँ छ म 20-25 भन्दा धेरै छोडेको छैन फेरि। ओए के हो यस्तो भिड गाह्रो छ मलाई के एक्सिडेन्ट भयो भनेको थिएँ। यहाँदेखि यस्तो छ, हेर्दै हेर्दै घुम्नुको मजा छुट्टै छ है केटा। यहाँ साथीहरू चाहिँ घरबाट जान्दैनन् भन्ने घरमा बस्छन्, घरमा म्यानेज गर्न सक्नुपर्छ, जहाँ पनि जानु पाइन्छ भन्छु म, फेरि म्यानेज गर्न सक्नु पऱ्यो घरमा, त्यही ठुलो कुरा हो। माथि चेकिङमा परेपछि के भन्नु दा रहेछ रोडेर भाँच्या भन्ने अवस्था आइरहेको छ। एयर टनल बन्ने बेला छ, बाइक हल्का पड्किरहेको छ, देखाउने यस्तो यस्तो भनेर सबै आइरहेको छ भाइ पछाडि पछाडि। अब यो माटो गएर भेटौँला। अब हामी उकालो काट्छौँ, पुरै उकालै उकालो छ, त्यसपछि कमलदह आउँछ, आज कमलदहमा बास हुन्छ, त्यही गरेर भेटौँला गाइस। फाइनल हामी रुकुमकोट आइसक्न लाग्यौँ, धेरै छैन अब पारो चाहिँ दामी दामी देखाएको छ। हिमाल चाहिँ ढाकियाला सायद बादलले गर्दा पुरै पारे बादल लागेको छ, यता हिमाल देखिन्थ्यो एउटा दामी होला यतादेखि आइग्यौँ रुकुमकोट। यहाँदेखि धेरै छैन, 10 माइल जति होला, केही छैन नभएपछि। हिमाल के छ यार, यहाँनिर दामी देखिन्थ्यो हिमाल, बादल हिमाल हिउँै परेन, चिटिक्कै देख्ला हिमाल पनि सुकिहाल झन् गर्छ। यता देखिन्थ्यो हिमाल पहिला दामी होला। के हो के रे के रे के त कहाँ पर्छन् रे कहाँ? अँ पोल्छन् त्यहाँ मान्छे अहिले। मान्छे उता माथि आगो लगाएर त्यहाँ पोल्छन् त्यही भन्छन्। पारी सिस्ने हिमाल हेर, सिस्ने हिमाल हो कुन हिमाल हो, पुरै गलिया छ, एउटा हिउँ छैन पारी। त्यही हो हिमाल, एउटा हिमाल कुन हिमाल थाहा भएन। पहिला चाहिँ हिउँ पर्दा दामी देखिन्थ्यो हिमाल, अहिले त पुरै हेर पहिला दामी।
देखिन्थ्यो, योचोटि हिउँ नै पर्दैन, कस्तो भएको छ हेर्न पारे। न त्यही हो, त्यही ठाउँमा हो, हिउँ पर्दैन कि योचोटि हिउँ पर्दैन कि त्यो देखाएन, न त दामी देखिन्थ्यो। र बोलेको छन् केटाहरू पुरै, एउटाले कहिले हिमाल देखाएको छैन भन्छ, एउटाले देखाएको छ भनेर बोल्नु छैन। यो चाहिँ म्यानेज गरिदिनु अब योङमा यस्तै हो, के भन्ने र अरू त। ऊ पारीहरू कुमकोट भाइ यहाँ छोरी अझ तल जानुपर्छ। यसलाई हामीले डर पऱ्याङ साथ छ यसलाई होइन, रुकुमकोट चाहिसकेको छ मामु, यसलाई चाहिँ पारी भनिदिन्छौँ, थाहा हुन्छ यो कराइरहेको छ अगाडि। आयो आयो हल्ला नगर, पुलिस मामा आउनुहुन्छ फेरि। ऐना खोल्या र ऐना खोल्या कान्तारो मामा आउनुहुन्छ भाइको। ए ऐना यहाँ छ खिच्ने भयो, ऐना हो 28 ओ 28 है। यो चाहिँ ऐनामा फोटो खिच्ने भनिरहन्थ्यो, ऐना अगाडि छ, ऐना फोटो खिच्ने रे यसले। अब अगाडि गएर भेटौँला, केटाहरूको डिमान्ड पुरा गरौँ, गाह्रो छ, उहाँ अगाडि गएर भेटौँला केटा हो। अब एउटा सोच तल ग्यारेजमा गएर यहाँ अट्नु राम्रो एकछिन आएको छैन आएको छैन। यो हामी निक्लिसक्यौँ, तल गएर अब होटल खोज्छौँ, होटल खोजेर जान्छौँ। तल गएर होटल खोज्छु म, रुकुमकोट सोध्छु। रन्जिता छोडेन, जति रोट्यो पनि रन्जिता छोड्ने होइन है फेरि। School area Lumbini forest. डर माथि आएको थियो दादा। तल गएर अब हामी होटल खोज्छौँ, त्यही हो। कस्तो रे आजमा पोखराका गाडी छैन, जान्छु। गाइस आज भ्लग यति नै हुन्छ होला। नयाँ हुन्छ लाइक सब्सक्राइब गर्नु। Thank you for watching. भोलिको भ्लगमा भेटौँला, न्यू डे न्यू भ्लग।